6 वर्षको हुँदादेखि यो अलिअलि यस्तो हुँदै आएको हो।
हजुर।
अब बढ्दै गयो, अब जति मेरो उमेर बढ्दै गयो त्यति यो पनि बढ्दै गयो।
अहिले मेरो अवस्थामा उसको काखमा मैले बाँच्नु परेको छ, उसले कमाएको मैले खानु परेको छ। खाना लाउन दिएकै छ, सुखै दिँदैछ, कसरी खुवाएको छ कसरी लाएको छ त्यो भगवान् जानुन् कि उही जानोस् होइन।
हजुर।
उपचार त धामी लाएँ, झाँक्री लाएँ होइन, सिलगढी पुर्याएँ,
गएर बस्यो, बेडमा चाहिँ भर्ना भयो होइन।
हजुर।
अनि त्यति हेर्दै जाँदै आउँदै हेर्दै जाँदै गर्नुभयो, त्यस्तो उपचार केही पनि भएन। गएँ अपाङ्ग महासङ्घमा पनि गएँ, अब त्यहाँबाट केही सहायता हुन्छ कि भनेर।
हजुर, हजुर।
अब उहाँहरू चाहिँ तपाईँ अपाङ्गभित्र पनि पर्नुहुन्न होइन, तपाईँको यो तिम्रो यो रोग हो भनेर भन्नुभयो। आमाले पनि अब बाध्यताले छोरा आफ्नो छोरा छ भनेर भन्न नि छोडिसक्नुभयो, त्यागी पनि सक्नुभयो बाध्यताले।
गाली।
सुखै केही नभए पनि अब खाना एउटा नुन र चामल भएपछि छर्केर पनि खाइन्छ पनि थिएन। तर अब अहिले चाहिँ थोरै बाटोहरू खुलेको छ, यसले कुन मोड ल्याउँछ केही पनि थाहा छैन मलाई।
आमालाई स्वागत छ।
धन्यवाद भाइ।
आमा सन्चै हुनुहुन्छ?
धन्यवाद, धन्यवाद, स्वागत छ, धन्यवाद।
हजुर। तपाईँहरूको इन्टरभ्यू भइरहेछ होइन, दिनानुदिन बढिरहेछ, कस्तो लागिरहेछ इन्टरभ्यू लिँदाखेरि त?
अब पहिला पहिला त कसरी गर्नु के गर्नु जस्तो लाग्थ्यो, अहिले त अब भएको कुराहरू हो भनिराखेकै छु, राम्रो रमाइलो लागिरहेको छ।
मैले थाहा पाएअनुसार तपाईँ जन्मजातै चाहिँ यस्तो हुनुहुन्थेन होइन? अहिले एउटा सबैको नजरमा तपाईँ परिरहनु भएको छ, किनभने तपाईँको अनुहार हेर्दाखेरि अलिक फरक किसिमको देखिरहेको छु होइन, अलिकति हेर्दाखेरि अलि अर्कै टाइपको देखिरहेको छु। यसको रहस्य के होला? तपाईँ आफैमा कुन चाहिँ उमेरमा आएर यस्तो भनौँ न लक्षणहरू देख्न थालेको त्यो सम्झन चाहनुहुन्छ त्यो समय?
अब त्यस्तो मलाई याद त छैन। म अब 6 वर्षको हुँदादेखि यो अलिअलि यस्तो हुँदै आएको हो।
हजुर।
अब बढ्दै गयो, अब जति मेरो उमेर बढ्दै गयो त्यति यो पनि बढ्दै गयो। जब 20 वर्षसम्म चाहिँ यो बढ्ने क्रम भइराख्यो, त्यसपछि चाहिँ बढेको छैन।
आमालाई सोधिहालौँ न, आफ्नो छोरी यस्तो अब भनौँ न यस्तो भयो, तपाईँलाई कस्तो लाग्छ?
लाग्छ नि मलाई त, लाग्यो उति बेलै। अब त्यति राम्री छोरी जन्माएको मैले के भगवान्ले के मैले दण्ड गरेँ होला र मेरी छोरी यस्ती भई, मलाई किन यस्तो भगवान्ले गरिदिएको होला भन्थेँ, रुँदै पनि हिँड्थेँ।
हजुर। हजुर।
के भएको होला भने कति धामी लाएँ, कति झाँक्री लाएँ, कति डाक्टर लाएँ, केही भएन त।
साँच्चै होला है, उहाँ कस्तो मिठो पनि बोल्नुहुन्छ, त्यो बेला त कति राम्रै हुनुहुन्थ्यो होला। अहिले पनि नराम्रै भन्न खोजेको होइन, फेरि त्यसको मतलब त्यो नबुझ्नु है।
र यस्तै हुँदो रहेछ। अब धनमाथिकी राति गेडी एउटी छोरी होइन, अब यस्तो भगवान्ले यस्तै गराइदिए।
हजुर हजुर
अब अहिले त उसलाई सानो छौन्जेली दुःख गरेर हुर्काएँ मैले होइन।
हजुर
अहिले मेरो अवस्थामा उसको काखमा मैले बाँच्नु परेको छ, उसले कमाएको मैले खानु परेको छ। अब म केही गर्न सक्दिनँ, म 82 वर्षकी हुँ मान्छे।
हजुर। 82 वर्ष पुग्नुभयो।
अनि यस्तै छु। अब उता बाहिर गएर उ त्यो गेटमा जान लागि गाह्रो छ मलाई र त्यस्तै छ।
हजुर
अब मलाई खाना लाउन दिएकै छ, सुखै दिँदैछ, कसरी खुवाएको छ कसरी लाएको छ त्यो भगवान् जानुन् कि उही जानोस् होइन।
हजुर हजुर।
र यस्तै त होला नि, अब के भन्नु।
तपाईँहरू अहिले काठमाडौँमा हुनुहुन्छ, पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो? यता
पहिला उतै गाउँ मोरङ जिल्ला पथरी गाविसमा थियो।
ए मोरङबाट आउनुभयो।
हजुर, 17 वर्ष भयो म आएको चाहिँ।
कहिले आउनुभयो काठमाडौँ? तपाईँ आफै एक्लै आउनुभएको कि आमालाई पनि लिएर आउनुभयो?
होइन, म पहिला एक्लै त्यही गाउँको दाइले चाहिँ अब यहाँ आऊ, अब यहाँ केही हुन्छ भनेर ल्याइदिनु भयो। अब उहाँहरूको अब यताउति गरेर अनि यताउति गर्दै 1-2 वर्ष बसेँ, अनि त्यसपछि आमालाई लिएर आएँ।
मैले बिचमै काटेँ। तपाईँ मोरङबाट आउँदाखेरि कति वर्षको उमेरमा आउनुभयो र त्यो बेलामा यस्तो अनुहार भइसकेको थियो कि थिएन?
भइसकेको थियो, यस्तो भइसक्यो लगभग अब हुँदै हुने क्रम चाहिँ भइरहेकै थियो।
ए
अनि त्यस्तै 16-17 वर्ष कति थियो होला, अब त्यति भएन।
हजुर।
15 वर्षकी थिएँ, 15 वर्षकी।
अनि 15 वर्षमै यस्तो भयो है?
15 वर्षसम्म यो बढिरहेको।
अनि उपचारको लागि केही गर्नु भएन?
अब उपचार त धामी लाएँ, झाँक्री लाएँ होइन, सिलगढी पुर्याएँ, बागडुकुरा पुर्याएको।
हजुर।
15-22 दिनसम्म लगेर बागडुकुरा राखेको। अब त्यो हस्पिटल भनेको संसारको ठुलो हस्पिटल हो नि, तर
हजुर।
संसारको त छैन।
भएन भएन, केही गर्दै भएन।
जस ठुलो। ए, खर्चको कुराहरू कति लाग्यो त्यो केही छ?
खर्च अब उति बेलाका भाउमा मैले भारू नै होला 80
हजुर
होइन, अलिक त्यस्तो त होइन, अब अलिक बिर्सिनु भयो, कति गर्नुभयो थाहा भएन।
हजुर हजुर। अँ
त्यहाँ अब गाउँ समाजले के कति गरेर अलिअलि अब गरेर लगेर उहाँहरूले नै गरिदिनु भयो।
यताउति त गरेँ।
खासै आमा पनि त्यति जान्नुहुन्न थियो, पैसा यति हिसाब किताब जान्नुहुन्न थियो। अब त्यही गाउँ समाजहरूले चाहिँ लिएर लगेर कति लाग्यो उहाँहरूलाई नि, अब म त सानै थिएँ, अब त्यति यो यति भनेर थाहा भएन कि।
अँ जस यो उपचार गर्दाखेरि चाहिँ अलिक महँगो नै पर्थ्यो होला।
त्यहाँनिर त उपचार भएन, खर्चको त खासै त्यस्तो लागेन पनि होइन।
हजुर। अनि डक्टरहरूले के भन्नुभयो या त के?
त्यहाँ यस्तो भयो, गएर बस्यो, बेडमा चाहिँ भर्ना भयो होइन।
हजुर।
अनि त्यति हेर्दै जाँदै आउँदै हेर्दै जाँदै गर्नुभयो, त्यस्तो उपचार केही पनि भएन।
अब तपाईँ त्यो 15 वर्षको यस्तो रमाइलो बेलामा छेडमा होइन, अब एउटा यौवन अवस्था हो होइन, एउटा सुन्दरताको कुरा पनि हुन्छ।
त्यही त।
त्यो बेलामा तपाईँ यस्तो अनुहार हुँदाखेरि तपाईँलाई कस्तो फिल भयो? आफ्नो मनले कस्तो ठानिरहेको थियो होइन? त्यो बेला सबै यति राम्रै हुनुहुन्छ, यति यो समयमा कलकलाउँदो उमेर पनि हो, जवानी उमेरमा चाहिँ तपाईँ यस्तो अनुहार अरूको अगाडि लिएर हिँड्नु पर्दाको पीडा के छ तपाईँको?
अब दुःख लाग्थ्यो नि, अब सबै साथीहरू आफूसँगका साथीहरू राम्रो थियो, राम्रोसँग हिँड्थे, हिँड्न त म उनीहरूसँग नि हिँड्थेँ, मलाई साथीहरूले नराम्रो त्यस्तो केही पनि गरेनन् होइन। राम्रो बिहेभ थियो, गाउँघरमा पनि राम्रो थियो, तर पनि आफूलाई त लाग्थ्यो अब उनीहरू जस्तो भएर हिँड्दा उनीहरू जहाँ पनि खुसीले जान सक्थ्यो भने म चाहिँ दुःखले अब यहाँ जाउँ है भन्दाखेरि त तपाईँहरू तिमीहरू जाऊ, म जाँदिनँ है, मलाई सन्चो छैन, यस्तै यस्तै गर्थेँ कि मैले पनि।
आफूलाई हो। अब चाहिँ हामी त्यहाँ मोरङबाटको यो काठमाडौँको यात्राको कुरा गरौँ। तपाईँ काठमाडौँ आउनुभयो होइन, यहाँ बस्नुभयो, त्यसपछि के गर्नुभयो काठमाडौँ आएर सुरुमा?
काठमाडौँ आएँ, अब धेरै ठाउँमा भौतारिएर हिँडेँ डुलेँ, मलाई यस्तो गरिदिनु यहाँ गरिदिनु होइन भने, अनि अब गएँ अपाङ्ग महासङ्घमा पनि गएँ। अब त्यहाँबाट केही सहायता हुन्छ कि भनेर अब उहाँहरू चाहिँ तपाईँ अपाङ्गभित्र पनि पर्नुहुन्न होइन, तपाईँको यो तिम्रो यो रोग हो भनेर भन्नुभयो।
हजुर हजुर।
अनि कसैले खासै कसैले वास्ता गरेनन् त्यहाँ पनि। जस्तो एकजना दिदी रमा ढकाल दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि दिदीले चाहिँ अब एकचोटि धेरै ठाउँमा ट्राई गर्नुभयो, अलिअलि खर्च पनि उठाएर चाहिँ अनि त्यही देखाइदिनु भयो डेन्टल हस्पिटल लाजिमपाटमा। अनि त्यही बेला चाहिँ डक्टर प्रशान्त श्रेष्ठसँग भेट भएर अनि एकचोटि चाहिँ अब यो पहिलो रोग हो, त्यही भएर एकचोटि चाहिँ अपरेसन गरेर हेरौँ, यहाँभित्र चाहिँ हड्डी निकालेर चाहिँ बाहिर पठाउँ या चेकअप गर्न भनेर चाहिँ एकचोटि चाहिँ अपरेसन भयो।
हजुर हजुर। ए ए अपरेसन भयो, खर्च पनि भयो होला।
खर्च त्यस्तो अब धेरैजनाले यस्तै गरेर 2-4 हजार 2-4 हजार गरेर चाहिँ उठाएर त्यहीबाट खर्च गर्नुभयो। त्यो पनि दिदीहरूले नै मिलाएर गरिदिनु भयो, मलाई त्यो पनि थाहा भएन।
अब
अब केटाकेटी थिए, उहाँले अब मलाई दिनु पनि भयो, दिनु भएन, किनकि खर्च लाग्यो जति लाग्यो उहाँहरूले नै गरिदिनु भयो। त्यस्तो धेरै ठुलै त्यस्तो उठेको होइन होइन, त्यहाँ बस्दा 2-4 हजार यसो अपरेसन फ्रीमा भएको हो, अरू खर्च औषधि यताउति चाहिँ गरिदियो, त्यही उठेको पैसाले गरिदिनु भएको हो।
हजुर। अब यो काठमाडौँमा काम खोज्दा पनि गाह्रो, काम पाइहाले पनि आफूले सोचे जस्तो हुँदैन होइन, तलब पनि त्यति राम्रो हुँदैन। तपाईँको सन्दर्भमा तपाईँले सुरुमा यहाँ आएर के काम गर्नुभयो, त्यस्तो कुनै छ?
अब एउटा संस्थामा गरेँ होइन, अहिले त त्यहाँ छोडिसकेँ मैले, त्यहाँनिर एक दुई अलिअलि गरेँ, त्यहाँबाट धेरै शिक्षाहरू पाएँ होइन।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अनि अलिअलि अलिअलि अब अहिले चाहिँ 2-4 वर्षै भयो घरकै काम गर्दैछु।
अनि तपाईँ कुनै ठाउँमा जागिर खानको लागि जानुभयो कि जानु भएन र त्यहाँको प्रतिक्रिया हुन्छ नि, अरूको मान्छेको रेस्पोन्स कस्तो थियो?
त्यस अब त्यस्तो कहीँ पनि अब अरूहरूलाई ल मलाई खोजिदिनु है भन्यो, तर म त्यसरी गइनँ। त्यसरी
आमालाई सोधिहालौँ, तपाईँको परिवारमा को को हुनुहुन्छ, छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी त दुईजना, दुईजनामा छोरो संसारी कहाँ हो कहाँ
हजुर। ए, छोरो पनि हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ तपाईँको?
थियो। अब अहिले त यहाँ छ उहाँ छ, टुङ्गै छैन। यस्तो खाने मान्छेलाई के को टुङ्गा हुन्छ र?
ए, छोरा भनेपछि के कारणले त्यस्तो भयो त फेरि?
अब मती बिग्रेपछि कसैको के।
मती बिग्रेपछि जेसुकै होस् नि, अब आमाले भनेको अराएको, मरिगए नटेर्ने नसुन्ने। अब अघिका छोरा पो बाबुआमाले कराउँदा टेर्थे, अब अहिले जमाना कली बेग्लै भएको बाबु, यस्तै भएर त होला नि नटेरेको नभएको।
भनेपछि अहिलेसम्म तपाईँहरूलाई खोजेर भेट्न आउनुभएको छैन छोराले?
छैन छैन।
भनेपछि एउटा छोरा पनि त्यस्तो भनेपछि त तपाईँलाई कति चित्त दुखिरहेछ होला है?
मलाई त अब चित्त दुखी ओरी थाकी पाकी अब त बुढै अवस्था भइसक्यो बाबु।
किन यस्तो भयो होला अहिलेको छोराछोरीहरू?
अहिलेको छोराछोरीलाई सम्झाएर यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, आमा पाल्नुपर्छ भनेर। म एउटाले त जसो जसो गाउँभरि संसारले सम्झाउँदा पनि नलाग्ने, त्यही एउटै चिजले मात्रै सधैँभरि पुग्ने र गर्ने हो भने भनेर गाली।
आमाले पनि अब बाध्यताले छोरा आफ्नो छोरा छ भनेर भन्न नि छोडिसक्नुभयो, त्यागी पनि सक्नुभयो बाध्यताले।
उहाँको कस्तो आश थियो होला होइन, छोराले मलाई पाल्ला। अब तपाईँ पनि यस्तो हुनुहुन्छ, कति गाह्रो भइरहेको छ यो समयमा। छोरा भइदिएको भए कति एउटा
छोरो भइदिएको भए यो संसार हामीलाई सुख र दुःख भन्ने सप्रेर राम्ररी गरिदिएको थियो भने जस्तो भए पनि राम्रै हुन्थ्यो। तर के गर्नु, छैन भनौँ भने छ हलो, त्यो हलो भाँचियो भने सकियो।
82 भन्नुभयो क्या है, 82 वर्ष पुगिसक्नुभयो।
हजुर
अब यहाँ चाहिँ अब एउटा अप्ठ्यारै अवस्थामा हुनुहुन्छ। अब भनौँ न यो रुम भाडा पनि महँगो छ भन्ने कुरा छ।
हजुर।
कस्तो अवस्थामा गुज्रिरहेको छ जिन्दगीहरू, यो दिनहरू?
अब सुख त छैन, दुःखले अब कहिले अब त्यही घरको काम गर्छु, उहाँहरूले पनि अब कहिले अलि यति यति खानु है, यति गर्नु है भनेर दिनुहुन्छ, कहिले के गर्नुहुन्छ। अनि अब कोही कोही अब यस्तो दुःख सुनेर ल यति गर है भन्नुहुन्छ, कहिले त्यसरी चल्छ, कहिले सुखै केही नभए पनि अब खाना एउटा नुन र चामल भएपछि छर्केर पनि खाइन्छ।
अब तपाईँ बाटोमा धेरैले भेट्नुहुन्छ, देख्नुहुन्छ तपाईँलाई होइन, यहाँ आफन्तहरू, यहाँको मान्छेहरूले पनि तपाईँलाई कस्तो तरिकाले हेर्छ यतातिर?
हजुर। अब यहाँ त छरछिमेकीहरू त राम्रो छ। अब कहिलेकाहीँ उहाँहरूकै सहारामा आमा छोडेर होइन, म यतिखेर आउँदैछु, अब कहिले कामले गर्दा कहाँ कहाँ जानुपर्छ अब थाहा हुँदैन, त्यही भएर राम्रो छ यहाँ वरिपरि त।
यो एउटा पनि एकदम राम्रो प्रसङ्ग पनि उठाइहालौँ यतिखेर होइन। तपाईँ त फिल्ममा पनि खेल्नुभएको रहेछ, अस्ति भर्खर मात्र रिलिज भयो चलचित्र घर, यसमा पनि तपाईँको अभिनय छ भनेर मैले सुनिरहेको थिएँ। अनि कसरी जोडिनु भयो फिल्ममा?
अब यो फिल्म पनि अचानक अब जुरे अचानक भएको हो होइन। जस्तो अब बाटोमा हिँडिराखेको बेलामा चाहिँ अब जो फिल्म गर्नुहुन्थ्यो उहाँले चाहिँ भन्नुभयो कि अब एउटा फिल्म छ बहिनी, त्यसमा चाहिँ केही गर्न सक्छौ भने हामीलाई तिमी जस्तो मान्छेको आवश्यकता छ होइन भनेर लिएर जानुभयो। त्यही अनुसारले फिल्म पनि गरियो।
राम्रो भयो है।
राम्रो भयो।
आमालाई कस्तो लाग्यो छोरी चाहिँ फिल्ममा आउनुभयो रहेछ, खेल्नुभएको रहेछ?
मलाई एकदम खुसी थियो, तर म त्यति बेला सिकिस्ती साह्रै थिएँ।
हजुर। ए यहीँ जोडिहालौँ, आमालाई चाहिँ कहिले ल्याउनु भयो काठमाडौँ त्यसपछि? तपाईँ कति वर्षपछि चाहिँ काठमाडौँ ल्याउनु?
आमा 2-3 वर्षपछि आमालाई लिएर आएँ।
ए
म आएको चाहिँ 16 वर्ष भयो।
16 वर्ष भयो काठमाडौँ आएको तपाईँ?
अलिक बिर्सिनु होला, त्यस्तै 14-15 वर्ष भयो होला।
ए भन्नाले त्यति वर्ष चाहिँ भयो है।
भइसक्यो। अब कति भयो भन्ने पनि अलिक सिधा बस्नु साह्रै ठेलेर मलाई पोलिसक्यो।
यस्तो गर्मी छ है, गर्मी छ।
गर्मी छ कस्तो,
यो रुम पनि अब टिनै टिनले बारेको छ, एकदमै गर्मी भइरहेछ। अनि तपाईँलाई यस्तो अब भनौँ न यो के अरे अनुहार चाहिँ यस्तो छ, कति गाह्रो हुन्छ आँखाहरूलाई हेर्नको लागि, कस्तो छ तपाईँले?
एकदम गाह्रो छ मलाई आँखा। अब ए आँखा मात्रै राम्रो भइदिएको भए पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर अब यो त सम्भव छैन, नेपालमा कुनै कुराको पनि सम्भव छैन। आँखा धेरै दुख्छ, पोल्छ यो घामले धुलोले।
हजुर।
अब हावा चल्यो भने पनि अब धेरै हावा छिरेर पनि पोल्छ। चस्मा लाउन पनि मलाई समस्या छ। यतातिर काटेर होचो छ, यतातिर यो बिचमा अग्लो भएको भएर समस्या छ, चस्माको पनि लाउन मिल्दैन।
ए
र पनि अब धुलो हावा पानी भनेर अब घर चलाउन सकिँदो रहेछ। अब बसेर कसैले दिँदैन। अब एक दिन आँखा दुख्यो भनेर सुत्यो भने भरे मेरो घरमा चुलो बल्दैन। त्यही भएर पनि मैले सुलाउने दुःख पोख्ने मलाई गाह्रो भयो, आज काम गर्न सकिनँ भनेर त्यो पनि छैन मलाई। जसरी पनि मैले हिँड्नै पर्छ, बेलुकाको र बिहानको छाकको लागि गर्नै पर्छ। एउटा बाध्यता 82 वर्षकी आमालाई म जस्तो स्थितिमा छु, तर उहाँलाई एउटा अब बुढेसकालको लट्ठी हुँ होइन, जसरी हुन्छ कहाँबाट ल्याए जसरी हुन्छ खुवाएर राख्नुपर्ने।
82 वर्षीय आमा हुनुहुन्छ।
उहाँको अब बालापन जस्तो छ, कस्तो अब खाना कतिखेर दिन्छे, के ल्याएर दिन्छे, जस्तो बालखमा हामीले आमाले के ल्याएर दिनुहुन्छ त्यही हेर्ने जस्तो अहिले उहाँको स्थिति छ। त्यही भएर पनि मैले जसरी भए पनि कसरी कहाँ गएर हुन्छ, मागेर हुन्छ कि ल आज भएन है भनेर हुन्छ कि हार गुहार सहायता पनि अब भइरहेकै छ।
अनि जब तपाईँ यस्तो हुनुभयो होइन, अब यस्तो भइरहँदाखेरि सबै मान्छे एकदमै राम्रो होइन त्यस्तो देखिराख्दा तपाईँको मनमा कहिले काहीँ त्यस्तो आएन एकदम जिन्दगीदेखि निराश हुने होइन?
त्यो त कति अब त्यो त भन्नै पर्दैन, सम्भवै छैन भाइ।
ओहो।
धेरैचोटि कति प्रयास गरेँ, बाँचेर पनि यो जिन्दगी केही छैन, दुनियाँको हाँसो रहेछु, कसैको माया ममता त नपाइँदो रहेछ, यो हाँसो जिन्दगी जिएर केही छैन भने जस्तो लाग्छ। कहिलेकाहीँ ओहो दुनियाँले देखेर भोलि म जस्तो कोही नजन्मियोस्, कहीँ गएर म त उपचार पाइनँ, अब अरूले जन्मिने त बेलैमा उपचार पाउन्, केही गर्न कोसिस गर्छु, यो गर्छु भन्दा नि त्यो पनि बाटो छैन, त्यो गर्छु भन्दा यो पनि बाटो छैन, कुनै बाटो पनि थिएन। तर अब अहिले चाहिँ थोरै बाटोहरू खुलेको छ, यसले कुन मोड ल्याउँछ केही पनि थाहा छैन मलाई।
अब हामी अन्त्य अन्त्यमा छौँ होइन, धेरै दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर।
तपाईँको उपचार के डक्टरहरूको अनुसार केही सम्भव छ भन्ने केही छ कि छैन?
यहाँ त मैले अहिले देखाएको छैन, मैले भनिसकेँ डाक्टर प्रशान्त मरिसके बितिसकेपछि मैले कसैलाई त्यतिखेर अब पैसाको अब अहिले गएपछि जो कोहीले पनि खर्च के कति छ अब डक्टरहरू थाहा छँदैछ।
हजुर। के पैसाको अभावले चाहिँ त्यस्तो भयो जस्तो लाग्छ?
अब पहिलाको जस्तो डक्टरहरू अहिले हुनुहुन्न पनि, धेरै डक्टरहरू अब यो मिडियाले पनि उहाँहरूलाई देखाउला, नेपाल सरकार पनि अब जनताको पक्षमा छैन, आफ्ना आफन्त अनि अब उसकै सेक्युरिटी गार्ड उनीहरूको पक्षमा मात्रै छ नेपाल सरकार।
हजुर। हो।
हामी जस्तो मान्छेहरूलाई कहाँ लगेर खर्च गराउँ भन्ने उसलाई छैन होइन। अब मेरा छोराछोरी विदेश कुन प्लेनमा लाने भन्ने मात्रै छ उसलाई, मेरो स्वास्नी कुन प्लेनमा लाने भन्ने मात्रै छ नेपाल सरकारलाई। र हामी जस्तो गरिब जनता अब अपाङ्ग मान्छेहरूलाई चाहिँ एउटा 600 भत्ता दिएर अब त्यो पनि कति कति त पाएको छैन, त्यो कति अपाङ्गहरूले त्यस्तो पनि पाएको छैन।
हो, अपाङ्गको कुरा।
कस्तो कस्तो क्याटेगोरी हातखुट्टा सर्दैछ, मुख यस्तो भएर के भयो त भन्ने धारणा त्यो जुन सरकारी तलब खाएकोहरू हुन्छन् नि त्यस्तो छ। अब कति राम्रो छ कति नराम्रो छ, हरेक सहनुपर्ने हामीलाई नै परेको छ क्या।
भनेपछि सहयोगी हातहरूबाट तपाईँलाई सहयोग भयो भने चाहिँ तपाईँ अनुहारमा चाहिँ केही चेन्जेस ल्याउन चाहनुहुन्छ?
अब म यहाँ प्रयास गर्छु, कोसिस गर्छु सबैसँग सल्लाह गरेर कहाँ लाँदा हुन्छ, अरूहरूले पनि बुझेर होइन, कुन हस्पिटल कहाँ लाँदा ठिक हुन्छ, जो जतिले सहयोग गरिदिनुहुन्छ उहाँहरूले पनि ठाउँ अब मेरो फोटो अब मिडियासँग कन्ट्याक्ट गरेर होइन, अब मसँग डाइरेक्ट नसक्दा मिडियाहरूसँग मेरो फोटो उपलब्ध गराएर विदेशमा रहनेहरूले हरेक हस्पिटल छन्, ठुल्ठुलो देशहरू पनि छन् होइन, देखाएर कहाँ कतिसम्म हुनसक्छ उहाँहरूकै प्रयासले चाहिँ म पुग्न सक् हुनसक्छ।
हजुर। हजुर। आमालाई चाहिँ अन्त्यमा म के सोध्न चाहन्छु भने आमाको त छोरा पनि अहिले कहाँ हुनुहुन्छ थाहा छैन होइन, अपिल छ केही छोरालाई भन्नुपर्ने कुराहरू केही छ तपाईँले?
आहा, लाग्दैन लाग्दैन,
भेट्न आइदिए हुन्थ्यो जस्तो लाग्छ कि अब त म त अब थाकिसकेँ भन्ने के भन्नुहुन्छ?
थाकिसकेँ मैले। छोरालाई सोधी खोजी गर्ने, यस्तो उस्तो गर्ने, हाम्रो कुरो बुझ्ने, यस्तो गर्ने, कति अर्थ्याइयो कति बुझाइयो। यी गाउँ छिमेकीले पनि यस्तो 82 वर्षको आमा छ, त्यो आमालाई कति पिर पर्छ, कति के
हो।
अब यसरी काटेँ।
हुन्छ।
अब यो धेरै यो प्रसङ्ग नजोडौँ, यो अब हाम्रो धेरै धेरै वर्ष भइसक्यो, 15-16 वर्ष भइसक्यो यो घाउ चाहिँ अब घाउ थियो, अब खाटो बसिसक्यो होइन।
जस हजुर।
अब जो कोहीले पनि यो नदोहोऱ्याइदिनु, अब एकदम के दुःख लाग्छ भएर पनि एक्लो भएर अब आज यो मिडियामा छ तर बाध्य भएर छैन भन्ने स्थिति आउनु परेको छ, किनकि केही छैन, सहयोग नभएपछि यो एउटा मेरो बाध्यता, यो आमाको पनि कुनै आमाले 9 महिना राखेर मेरो छोरोले म छैन भन्नु एउटा बाध्यता हो होइन।
हजुर।
अब यो कुरा दोहोऱ्याएर पनि यो खाटो बसिसकेको घाउ हो भन्न चाहन्छु म चाहिँ।
हो। अब
दोहोऱ्याउन पनि नदोहोऱ्याउँ, अब कति केही गर्दा पनि नभएपछि त भित्र मुटु फुटेर आउँछ बरु होइन।
हजुर। हजुर।
जति जे गरे पनि सम्हाल्न नसकेपछि छोडिदिएको। हेर्नु बाबु, जसो गरे पनि मैले जन्माएँ, हुर्काएँ, खुट्टा लगाइदिएँ, उनीहरूको खुसी गरेर।
अब छोरीको कुरा गरौँ, छोरी के भयो? अब छोरीको लागि के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
छोरी त अब यस्तो अनुहार छ, यो अरूको जस्तै अनुहार भएर राम्रो भएर राम्रो गरी खाएर, गरी खान त अब मलाई सुखै दिएको छ, दुःख दिएको छैन हो।
हजुर। हो, त्यो राम्रो कुरा।
अब उसको अनुहार त्यस्तो छ, कसले के भन्ला कसले के भन्ला, यो मनमा त पिर परिरहन्छ होइन। र पनि अब मलाई उसको गरी खाने र उसको हात पाउ चलेपछि मलाई दुःख दिएको छैन।
हजुर।
अनि अब जेसुकै होस् भन्छु, यो मनलाई शान्त गराउँछु आफै सम्झेर आफै बोलेर होइन।
हजुर।
अब के भन्नु, त्यस्तै हो।
ल ल हुन्छ, यहाँ दुवैजनालाई धन्यवाद।
धन्यवाद भाइ, तपाईँहरूलाई पनि, भाइ बहिनीहरूलाई पनि। अब यहाँ आइदिनु भयो, यो सबै सामु पुर्याइदिनु हुनेछ होइन, सबैले हेर्नुहुनेछ, सबैले मलाई देख्नुहुनेछ।
हजुर।
अब विदेशमा रहनुहुने भने ओहो हाम्रो नेपालमा पनि यस्तो बहिनी रहेछ, दिदी रहेछ भनिदिनु होला, हेरिदिनु होला, त्यही भन्न चाहन्छु।